नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष उपस्थित भइदिया छु यो नगर ट्युसनमा। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शङ्कर यादवजी र बादल एफएन हो। यदि यो भिडियोहरू तपाईँ युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस् अनि त्यहाँ सर्च गर्नुहोस् बादल टिभी र त्यहाँ सबै भिडियोहरू राखिएको छ अनि घरमा बसी बसी हेर्नुहोस्। हिजो म हार्टको बारेमा केही केही पढाएको थिएँ हैन र, अनि ब्लड भेसलको नि पढाएको थिएँ। अब आज त्यही च्याप्टरमा ब्लड सर्कुलेसन च्याप्टरमा रक्त सञ्चार प्रक्रिया च्याप्टरमा केही डिजिजहरू छ क्या, तिनवटा डिजिजहरू छ है। डिजिज भनेको बीपी छ, डायबिटिज छ र युरिक एसिड छ है। त्यो तिनवटा डिजिजको बारेमा पढौँला है। त फर्स्ट डिजिजको नाम भनेको हामी लेखौँ ब्लड प्रेसर। ब्लड प्रेसर अर्थात् बीपी है। आजकल यो बीपीले मान्छे त कति ग्रसित छ नि त है। जो जहाँदेखि एउटा परिवारमा त जसलाई नै बीपी हुन्छ है। त बीपी भनेको आजको सोसल समस्या हो क्या है। सो बीपीको बारेमा केही जान्दा हामीलाई नराम्रो हुँदै हुँदैन है। सो जान्न जरुरी छ है। सो बीपी भनेको के त? त बीपी भनेको ब्लडले हाम्रो ब्लड भेसलमा कति प्रेसले त्यो ठोकिरहेछ क्या है। ब्लडले हाम्रो ब्लड भेसलमा कति प्रेसले त्यहाँ ठोकिरहेछ, कति प्रेसर दिइरहेछ, त्यसलाई हामी के भन्छौँ? ब्लड प्रेसर है। त्यो डिफिनेसन लेख्दाखेरि प्रेसर एक्जर्टेड बाई ब्लड है, pressure exerted by blood on the wall of blood vessel है। ब्लड भेसलमा कति प्रेसर एक्जर्ट भइरहेछ ब्लडद्वारा, त्यसलाई हामी के भन्छौँ? ब्लड प्रेसर है। अब ब्लड प्रेसरको बारेमा जान्दाखेरि अब ब्लड प्रेसर कुन इन्स्ट्रुमेन्टले नापिन्छ, कुन मसिनले नापिन्छ त? ब्लड प्रेसर नाप्ने भनेको एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यसले के भन्छ? It is measured by sphygmomanometer है। एउटा यो स्फिग्मोम्यानोमिटर भनेको यहाँ जुन बेरिन्छ नि, बेरेर त्यसलाई हामी के भन्छौँ? स्फिग्मोम्यानोमिटर। अनि जुन यहाँ राखेर कानमा जुन लगाइन्छ त्यसलाई स्टेथोस्कोप भन्छ। के भन्छ? स्टेथोस्कोप है। सो हामीले मात्र जान्नु पर्यो यो स्फिग्मोम्यानोमिटरबाट हामी के नाप्छौँ? बीपी नाप्छौँ है। अब बीपीको कुरा गर्दाखेरि बीपी दुई एकाइमा नापिन्छ है। दुई एकाइ भनेको को जहाँ नि गयो भने मान्छेले भन्छ बीपी नाप्दाखेरि एउटा माथि हुन्छ भने एउटा तल हुन्छ है। यो माथिल्लो कति छ अनि तलको कति छ बीपी सोध्छन् है। त्यस्तो के माथिको जुन हुन्छ नि माथिको, त्यसलाई हामी भने सिस्टोलिक ब्लड प्रेसर है। माथिल्लोलाई हामी के भने सिस्टोलिक ब्लड प्रेसर है। त ब्लड प्रेसर नाप्दाखेरि दुईटा कुरा, फर्स्टमा हो सिस्टोलिक ब्लड प्रेसर है, सिस्टोलिक ब्लड प्रेसर। अब यो सिस्टोलिक ब्लड प्रेसर भनेको के त? त जब हार्ट चाहिँ कन्ट्र्याक्ट हुन्छ नि अनि रगत कहाँ जान्छ? बाहिर जान्छ क्या। हार्ट कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट भएपछि त यसमा भएको रगत अब के हुन्छ? बाहिर जान्छ क्या है। त्यस्तो अवस्थालाई हामी के भन्छौँ? सिस्टोलिक ब्लड प्रेसर है। हार्ट जब खुम्चिन्छ, हार्ट जब खुम्चिन्छ त्यस्तो अवस्थालाई के भने सिस्टोलिक ब्लड प्रेसर है। त लेख्नुहोस्, कन्ट्र्याक्सन अफ हार्ट। यो भनेको सिस्टोलिक बीपी भनेको कन्ट्र्याक्सन अफ हार्ट हो। हार्ट खुम्चिने अवस्थालाई हामी के भन्छौँ? सिस्टोलिक ब्लड प्रेसर है। सो हामी यो बीपी नाप्दाखेरि माथि जुन छ नि यसलाई के भन्ने? सिस्टोलिक, अनि तलको जुन छ नि त्यसलाई के भन्ने? डायस्टोलिक है भन्नुहोस् है। सो माथिल्लो सिस्टोलिक के हो त? त्यो भनेको हार्ट कतिचोटि खुम्चिरहेछ क्या, त्यो अवस्थालाई हामी के भन्छौँ? सिस्टोलिक ब्लड प्रेसर है। यो नर्मल कति हुन्छ त? नर्मल भनेको नर्मल सिस्टोलिक बीपी भनेको 100 देखि लिएर 140 mm मिलिमिटर मर्करी हुन्छ क्या, मिलिमिटर के मर्करी हुन्छ है। सिस्टोलिक भनेको माथिल्लो ब्लड प्रेसर है। अब आयो डायस्टोलिक ब्लड प्रेसर है, डायस्टोलिक ब्लड प्रेसर। अब यो भनेको डायस्टोलिक ब्लड प्रेसर भनेको के त? अब मुटु फुक्ने, मुटु के हुने? फुक्ने। हर्ट जब फुकिन्छ त रगत के हुन्छ? हर्टमा आउँछ अनि सबै ब्लड भेसलहरू खुम्चिन्छ क्या है। सो ब्लड भेसल खुम्चिने तर मुटु के फुक्ने है, फुक्ने प्रक्रियालाई हामी के भन्छौँ? डायस्टोलिक ब्लड प्रेसर है। सो यो भनेको रिल्याक्सेसन हो, Relaxation of heart, heart relax हुने, रिल्याक्स भन्नुको यस्तो रिल्याक्स भयो क्या, अनि यहाँ रगत आएर जम्मा भयो क्या। त हार्ट रिल्याक्स हुने प्रक्रियालाई हामी के भन्छौँ? डायस्टोलिक ब्लड प्रेसर, अर्थात् माथिकोलाई सिस्टोलिक, तलकोलाई डायस्टोलिक है। अब डायस्टोलिकको नर्मल कति हुन्छ त? नर्मल डायस्टोलिक ब्लड प्रेसर भनेको कति हुन्छ त? यो भनेको 60 देखि लिएर 19 मिलिमिटर मर्करी अर्थात् mmHg हुन्छ है। नर्मल डायस्टोलिक ब्लड प्रेसर भनेको 60 देखि 19 mmHg हुन्छ है। बुझ्नुभयो कुरा यति है, बुझ्नुहोस् है। ब्लड प्रेसर भनेको के अरे हाम्रो भेसलमा ब्लडले कति प्रेस दिइरहेछ त्यसलाई के भन्ने? Blood pressure. यो दुईटा, यो भनेको स्फिग्मोमानोमिटरले नापिन्छ। नाप्दाखेरि हामी दुईटा कुरा ध्यान दिन्छौँ, एउटा माथिको कति छ, एउटा तलको कति छ होइन। त माथिकोलाई हामी सिस्टोलिक ब्लड प्रेसर भन्ने, तलकोलाई के भन्ने? Diastolic blood pressure. अब माथि भनेको मुटु कतिचोटि खुम्चिरहेछ क्या, मुटु कतिचोटि खुम्चिरहेछ त्यो भनेको सिस्टोलिक। डायस्टोलिक भनेको मुटु कतिचोटि रिल्याक्स भइरहेछ क्या, त्यसलाई के भन्ने? डायस्टोलिक है। सो सिस्टोलिक माथिल्लो जहिले नि कति हुन्छ? 100 देखि 140, तर तलको कति हुन्छ? 60 देखि 90 हुन्छ है। अब कुरा के छ, अब जान्दाखेरि अब के जान्नुहोस्, हाम्रो नर्मल ब्लड प्रेसर कति हो त? नर्मल ब्लड प्रेसर भनेको के अरे 120/80 हो क्या, 80 mmHg है। कुनै पनि एउटा वयस्क व्यक्ति, एडल्ट व्यक्तिमा नर्मल ब्लड प्रेसर कसैले सोध्यो भने कति भन्नु पर्यो त? 120/80 mmHg है। अब क्वेसन आउँछ हाम्रो एससीकोमा, 120 130/90 भनेको बीपी छ कुनै व्यक्तिको भनेको यसको अर्थ के हो त? त यसको अर्थ अब 20/80 सोध्यो भने यसको अर्थ के हो त? त 120 भनेको सिस्टोलिक ब्लड प्रेसर हो अनि 80 भनेको डायस्टोलिक ब्लड प्रेसर हो, त्यति लेखे पुग्छ है। सो यो भयो है। अब यसमा केही कुरा छ, यदि ब्लड प्रेसर बढ्यो भने के, बढ्नु भनेको इन्क्रिज है, इन्क्रिज भयो भने बीपी, त्यस्तो कन्डिसनलाई हामी भन्छौँ हाइपर टेन्सन। के भन्छौँ? हाइपर टेन्सन है। हाइपर टेन्सन भनेको के त? त बीपी बढ्ने प्रक्रियालाई के भन्छौँ हामी? हाइपर टेन्सन है। बीपी बढ्ने प्रक्रियालाई के भन्छौँ? Hyper tension. डिक्रिज भएको बीपीलाई हामी के भन्छौँ त? हाइपोटेन्सन, हाइपोटेन्सन, हाइपोटेन्सन है। बीपी बढ्नेलाई हाइपर टेन्सन, हाइपर भनेको बढ्नु, हाइपो भनेको घट्नु, बीपी घट्यो कि के अरे हाइपोटेन्सन है। बढ्नु भनेको अब 120बाट के हुने? माथि हुने, अनि 80भन्दा माथि हुने। घट्नु भनेको 120बाट कम हुने अनि 80भन्दा कम हुने है। यो भनेको के हो त? बीपीको कन्डिसन हो क्या। अब कुनै बेला बढ्छ, कुनै बेला घट्छ। बढ्यो भने हाइपर टेन्सन, घट्यो भने हाइपोटेन्सन, हाइपोटेन्सन हो क्या है। सो अब यो बीपी गराउने केही कजहरू हुन्छ, त्यो कजहरू के के छ त? बीपी गराउने कज के कारणले बीपी लाग्छ के? कारण भनेको अब के केले बीपी लाग्छ त?
अब बीपी हुनुको मुख्य कारण ब्लड भेसल जुन छ नि, ब्लड भेसल के कारणले मोटो हुन्छ क्या, त्यसमा ब्लड जान अलि जुन बाटो हुन्छ नि, प्वाल हुन्छ नि, त्यो साँघुरो के कारणले हुन्छ क्या, त्यो कुरा जान्नुपर्छ क्या हामीले। त फर्स्टमा हामी स्मोकिङ गर्यो भने के हुन्छ, यो त्यो बाटो चाहिँ ब्लक हुन जान्छ अनि ब्लड जान सक्दैन अनि प्रेसर त्यसमा के हुन्छ, बढी हुन्छ। त्यस्तोलाई सेकेन्डमा लेख्यो भने धेरै साल्ट खायो भने क्या, हामी धेरै साल्ट खायो भने नि, धेरै नुन खायो भने, नमक खायो भने नि हाम्रो बीपी चाहिँ बढ्छ है। It more salt है, मोर साल्टमा अनि धेरै फ्याट मान्छे यदि धेरै मोटो भयो भने त्यति बेला नि बीपी बढ्छ है, बीपी हुन्छ है। अनि कुनै व्यक्ति केही एक्सर्साइजै गरिरहेको छैन, मात्र घरमा बसिरहनु भएको छ भने ऊ व्यक्तिमा नि के हुन्छ, बीपी हुन्छ है। Not exercise गर्यो भने, बुझ्नुभयो? एक्सर्साइज भनेको गर्नुपर्छ है, एक्सर्साइज गर्नु भएन भने यो हाम्रो बीपीले समात्छ है। सो याद गर्नुहोस्, बीपीको कज के हो त? स्मोकिङ भयो, इट धेरै साल्टी फुड खायो भने, फ्याट भएन, यो कुराहरू के हो हाम्रो बीपीको त्यो भयो। अब यसबाट बच्ने के के गर्ने त? बच्नको लागि एक कुरा गर्नु पर्यो, स्मोकिङ छोडिदिनु पर्यो, साल्टी खानेकुरा खानु परेन, फ्याटी भएन हुनु भएछ भने, धेरै मोटो हुनु भएछ भने एक्सर्साइजहरू गर्नुहोस् है। यो कुरा गर्नुभयो भने हामीले यो बीपीबाट बच्न सक्छौँ है। सो बीपी भनेको त यो भयो, बीपीको कुरा यति हो। अब हाम्रो सेकेन्ड भनेको च्याप्टर भनेको डायबिटिज हो। के हो? डायबिटिज। सो बीपी यति भयो। हाम्रो के अरे एसीको लागि पढ्नुपर्ने यति हो, डायबिटिज है। डायबिटिज भनेको चिनी, मधुमेह, के भन्छ यसलाई? मधुमेह अर्थात् चिनी हो क्या। यो चिनी रोग जुन हुन्छ नि त्यसलाई हामी के भन्छौँ? डायबिटिज है। चिनी रोगलाई के भन्छौँ? डायबिटिज। अब डायबिटिज कसरी हुन्छ त? यस्तो के, हामीले जुन खानेकुरा खान्छौँ नि, अनि त्यसमा धेरै ग्लुकोजको मात्रा भयो क्या, हाम्रो शरीरको ब्लडमा धेरै ग्लुकोजको मात्रा भयो भने त्यति बेला हामीले के हुन्छ, यो डायबिटिज लाग्छ क्या, मधुमेह लाग्छ है। त धेरै increase glucose level in blood है। यो भनेको डायबिटिज कसरी लाग्छ त? त जब ग्लुकोजको लेभल चाहिँ हाम्रो ब्लडमा बढ्छ त्यति बेला के यो डायबिटिज लाग्छ। अब यो ग्लुकोजको जुन के अरे बढ्नुको कारण के हो त, के कसरी हुन्छ है? त सिम्पल पहिला हामीले जानौँ यो यसको लेभल के, यो डायबिटिज हुन्छ नि, डायबिटिजको नर्मल रेन्ज कति हुन्छ त? नर्मल रेन्ज भनेको यस्तो के, दुईटा तरिकाले हाम्रो डायबिटिज नापिन्छ, नाप्ने दुईटा टेक्निक छ। फर्स्टमा के, पहिला फास्टिङमा के, फास्टिङ है, फास्टिङ। यदि मान्छे 24 घन्टा नखाइकन डायबिटिज नपायो भने त्यति बेला हाम्रो लेभल के हुन्छ, के अरे डायबिटिजको लेभल अर्कै हुन्छ। यदि मान्छे खायो अनि 2 घन्टा पछि फेरि यो डायबिटिज नापियो भने त्यति बेला नै फरक हुन्छ है। सो यो रेन्ज अनुसार, रेफरेन्स अनुसार हामी मिलाउँछौँ कुन व्यक्तिमा डायबिटिज छ, कुन व्यक्तिमा छैन। त फास्टिङको बेला अर्थात् खाना नखाएको बेला है, खाना नखाएको बेला नाप्नु भयो भने डायबिटिज नि, त डायबिटिजको जुन रेन्ज छ त्यो भनेको 60देखि लिएर 110 मिलिग्राम डिएल हो क्या है। 160देखि 110सम्म के फास्टिङमा हाम्रो डायबिटिज हुनु पर्यो। यदि यसभन्दा कम बढी भयो भने मान्छेमा डायबिटिज हुन्छ। त्यसपछि पिपी भनेको खानाको 2 घन्टापछि, खाना खाएको 2 घन्टापछि है, 2 आवर पछि है, खाना खाएपछि, खानाको 2 आवर पछि है, 2 घन्टापछि, खाना खाएको 2 आवर पछि यदि पोस्ट पार्डियन हो क्या, यो पोस्ट पार्डियन खानाको 2 आवर पछि यदि हाम्रो डायबिटिज नाप्नु भयो भने त्यसको रेन्ज भनेको 70देखि लिएर 140 mg पर डिएल हो क्या है। यति हो है, बुझ्नुभयो कुरा? यो भनेको यस्तो हो। अब यो ग्लुकोज लेभल हाम्रो शरीरमा बढी भयो त हामीले त ग्लुकोज, हाम्रो खाना के हो त, मानव शरीरको खाना भनेको नै ग्लुकोज। त ग्लुकोज बढी हुनु भनेको त हामीले इनर्जी धेरै पाउनु पर्ने, त्यस्तो कुरा हो कि होइन? हो, त्यस्तो हुनुपर्ने, तर त्यस्तो हुँदैन। किन हुँदैन? हाम्रो ब्लड भेसलमा के हुन्छ हाम्रो ब्लडमा ग्लुकोज त बढ्यो हैन, तर ग्लुकोज चाहिँ कसलाई चाहिन्छ हाम्रो ब्लडबाट, कसलाई चाहिन्छ त सेललाई, कसलाई चाहिन्छ कोषहरूलाई क्या, कोषहरूलाई त्यो ग्लुकोज लिनुपर्ने, तर कोषहरूले त्यो ग्लुकोज लिन सक्दैन के। अब गाउँघरमा त्यो के अरे त्यहाँबाट जुन हुन्छ नि भर्खरै के अरे राहतहरू आएको थियो नि, अब राहत त गाउँमा ल्याएर मात्र त भएन नि, राहत अरूलाई त दिनु पर्यो नि त फेरि हैन, मान्छेहरूलाई दिनु पर्यो कि परेन त? जुन व्यक्तिले दिन्छ नि राहत, त्यो व्यक्ति हाम्रो ब्लडमा को हो? इन्सुलिन हो। के हो त्यो? इन्सुलिन हो क्या। त हाम्रो शरीरमा ग्लुकोजको लेभल बढ्यो, तर त्यो ग्लुकोज हाम्रो शरीरलाई दिइरहेको छैन, त्यो ग्लुकोज हाम्रो शरीरको जुन कोषहरू छ नि कोषहरूलाई दिइरहेको छैन क्या। अब कोषहरूले त्यो ग्लुकोजै लिएन भने त्यो कोषहरू के हुन्छ त? डेड हुन्छ, पातलो हुँदै जान्छ, त्यस्तो त्यस्तो कुरा आउँछ क्या हुँदैन? कोषहरूले त खानै खाएन नि त, ग्लुकोज मात्र हाम्रो ब्लडमा बगिरहेछ तर सेलहरूले लिइरहेको छैन। किन? किनकि हाम्रो ब्लडमा इन्सुलिनको कमी छ। के छ? इन्सुलिनको कमी। इन्सुलिन भनेको कुन व्यक्ति भयो त? जुन राहत दिने व्यक्ति हुन्छ नि त्यो व्यक्ति भनेको इन्सुलिन हो क्या। अर्थात् ग्लुकोज हाम्रो शरीरमा ब्लडमा भयो, अब त्यो ग्लुकोज इन्सुलिनले के गर्छ? त्यो ग्लुकोजलाई सेलहरूलाई दिन्छ, सेलहरूलाई दिन्छ क्या। इन्सुलिनको काम त्यो हो क्या। सो अब इन्सुलिनको कमी भयो भने त्यो ग्लुकोज दिन मिल्छ त? मात्र ब्लडमा यताउति भाग्छ क्या है, त्यो ग्लुकोज बढ्यो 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 चिनी रोग लाग्छ क्या, त्यस्तो कुरा। सो इन्सुलिनको काम त्यति हो, त्यो ग्लुकोजलाई सेलहरूलाई दिने क्या है। सो डायबिटिज लाग्ने दुईवटा कारण भयो, एउटा ग्लुकोज त बढी हुनु, अनि अर्को भनेको जुन इन्सुलिनको मात्रा छ नि, लेभल छ नि, त्यो कम हुने। इन्सुलिनको कमी भयो भने ग्लुकोज सेलहरूलाई दिन मिल्दैन, मिल्दैन भने के हुन्छ? ग्लुकोजको मात्रा बढ्छ ब्लडमा अनि चिनी रोग लाग्छ है। अब के अरे दुईवटा कारण के अरे डिक्रिज अफ के अरे जुन छ नि, यदि हाम्रो शरीरमा डिक्रिज भयो इन्सुलिन लेभल के, इन्सुलिन लेभल के, यदि इन्सुलिन लेभल डिक्रिज भयो भने त्यति बेला डायबिटिज लाग्छ, यदि ग्लुकोज लेभल इन्क्रिज भयो भने त्यति बेला डायबिटिज लाग्छ है। सो के गर्छौँ हामी? डायबिटिज भएको व्यक्तिलाई हामीले के दिन्छौँ त? इन्सुलिन थेरापी गर्छौँ। के गर्छौँ? Insulin therapy. Insulin therapy भनेको अब इन्सुलिनको कमी छ, सो हाम्रो शरीरमा के सुयो लगाउँछ, के को सुयो? इन्सुलिनको सुयो लगाउँछौँ। हाम्रो शरीरमा इन्सुलिन होस्, इन्सुलिन भएपछि अब के गर्छ? त्यो गएर ग्लुकोजहरूलाई सेललाई त्यो डिस्ट्रिब्युट गर्छ। बुझ्नुभयो कुरा? त्यति हो क्या इन्सुलिनको काम, त्यति हो। बुझ्नुभयो है। अब यसको अब जुन छ नि के अरे अब यसको कज बुझ्नु पर्यो। डायबिटिज कसरी हुन्छ क्या, कज जुन छ नि, कज कारण के हो त? डायबिटिज हुने कारण के हो है? डायबिटिज हुने कारण भनेको फर्स्टमा त फ्यामिली हिस्टोरी हो क्या। फ्यामिलीमा कसैलाई भएछ भने त्यो व्यक्तिको त्यो फ्यामिलीमा अरूलाई नै हुने धेरै चान्स हुन्छ क्या। हाम्रो फ्यामिलीमा कसैलाई यदि डायबिटिज छ भने त्यो फ्यामिलीमा अरूलाई नै हुने धेरै चान्स हुन्छ क्या, वा त्यसको छोराछोरीमा वा त्यसको पोतापोती नाति नातिनीमा नै हुने चान्स धेरै हुन्छ क्या है। ओभरवेट भयो भने है, ओभरवेट भयो भने एउटा कुरा। यदि इन्सुलिन जहाँबाट उत्पादन हुन्छ हैन, इन्सुलिन कहाँबाट उत्पादन हुन्छ त? प्यान्क्रियाज ग्ल्यान्डबाट। केबाट? प्यान्क्रियाज ग्ल्यान्डबाट। यदि प्यान्क्रियाजमा इन्फेक्सन भयो भने, इन्फेक्सन इन प्यान्क्रियाज है, इन्फेक्सन इन प्यान्क्रियाज। यदि हाई बीपी भयो भने, बीपी नै हाई छ भने त्यति बेला नै हुनसक्छ। मान्छे स्मोकिङ गरिरहेछ भने, स्मोकिङ, अब मान्छे धेरै स्ट्रेसमा आफ्नो जीवन बिताइरहनु भएको छ भने स्ट्रेसको बेला नै हाम्रो डायबिटिज हुने चान्स धेरै हुन्छ क्या है, त्यस्तो कुरा हो। अब डायबिटिज भयो भने के के सिम्टमहरू आउँछ त, के के लक्षणहरू देखा पर्छ? लक्षण है, सिम्टम भन्छ नि त, सिम्टम भनेको लक्षण के के हो त? लक्षण भनेको फर्स्टमा अब कुरा बुझ्नुहोस्, फर्स्टमा ग्लुकोज छ तर सेलले खाइरहेको छैन। हाम्रो शरीरमा ग्लुकोज त छ तर सेलले लिइरहेको छैन। अब सेल के फिल गर्छ त? हङ्ग्री फिल गर्छ क्या, हङ्ग्री फिल गर्छ, खाना देऊ खाना देऊ खोज्छ। त्यसपछि सेलले खाना खाएको छैन भने, सेल के हुन्छ? दुब्लाउँदै जान्छ क्या है, दुब्लाउँदै जान्छ है। अनि मान्छेको प्यास चाहिँ के हुन्छ? बढ्छ क्या। पानीको मात्रा नि कम भयो नि त, बढ्छ क्या। प्यास बढेपछि जति पानी खायो भने के के हुन्छ? बाहिर फाल्नुपर्छ होइन र? जो प्यास बढ्छ, धेरै पानी खाएपछि युरिन हुन्छ कि हुँदैन? हुन्छ। त धेरै युरिन हुन्छ क्या है। जति पानी खायो त्यति बाहिर जान्छ क्या है। कुनै शरीरमा यदि कुनै घाउ भएछ भने त्यो घाउहरू निको हुन धेरै टाइम लाग्छ, किनकि ग्लुकोज हाम्रो ब्लडमा धेरै ग्लुकोज छ, ब्याक्टेरियाहरूको खाना छ क्या, ब्याक्टेरियाहरू हाम्रो शरीरमा पस्न खोज्छ क्या है। बुझ्नुभएको कुरा? त्यति हो। त लक्षण लेख्दाखेरि हामीले के लेख्नु? इन्क्रिज थ्रस्ट है, थ्रस्ट, प्यास के हुन्छ? बढ्छ है। प्यास बढ्यो भने हामीले धेरै पानी खायो भने के हुन्छ? इन्क्रिज फ्रिक्वेन्सी अफ युरिनेसन है। पिसाबको फ्रिक्वेन्सी के हुन्छ? बढ्छ, धेरैचोटि पिसाब गर्नुपर्छ है। त्यसपछि ड्राई माउथ हुन्छ, माउथ के हुन्छ? ड्राई हुन्छ है। त्यसपछि हेर्नुभयो भने इन्क्रिज हङ्गर, भोक नि बढ्छ है, किनकि सेलले त खाना पाइरहेको छैन। अनि सेल दुब्लाउनुको अर्थ के हो त? वेट लस हो क्या, सबै अङ्गै दुब्लाउँछ, वेट लस हुन्छ है। हेर्नमा हाम्रो जुन हाम्रो हेर्ने जुन आँखाको कमजोरी हुन्छ के, हेर्न तिरिमिरी गरेर हेर्छन् क्या, जस्तैमा ब्लर भिजन, त्यसलाई के भन्ने? ब्लर्ड भिजन है, भिजन ब्लर हुन्छ। अनि हात खुट्टाहरू के हुन्छ? झमझमाउँछ क्या, हात खुट्टाहरू के हुन्छ? झमझमाउँछ। अनि जुन हाम्रो औन्डहरू हुन्छ, घाउहरू हुन्छ, हिलिङमा टाइम लाग्छ क्या, स्लो हिलिङ अफ औन्ड है। बुझ्नुभयो कुरा? हाम्रो जुन औन्डहरू छ नि, घाउहरू छ नि, त्यो स्लो मात्रामा के हुन्छ? त्यो भरिन्छ क्या, निको हुन्छ भन्न खोजेँ क्या। सो यो डायबिटिज ग्लुकोज भयो, ग्लुकोजको लेभल के इन्क्रिज भयो, इन्क्रिज के कारणले? किनकि त्यसमा इन्सुलिनको मात्रा कम भयो। अब इन्सुलिनको मात्रा कम भएपछि त्यो खाना सेलहरूलाई दिँदैन भने ग्लुकोज त बढ्छ, बढेपछि अब त्यसको लेभल के अरे लक्षण हेर्नु पऱ्यो भने धेरै थ्रस्ट हुन्छ, फ्रिक्वेन्सी, ड्राई माउथ, यो कुराहरू हुन्छ है। कुरा बुझ्नुहोस् है, त्यति छ। यो भनेको डायबिटिज हो, मधुमेह, त्यसलाई के भन्छ हामी? चिनी भन्छौँ है। अब हाम्रो थर्ड लास्ट भनेको 10 क्लास एसईईको लागि पढ्नुपर्ने एउटा भनेको युरिक एसिड हो। के हो यो? Uric acid. Uric acid, uric acid पढ्दाखेरि यसको पहिला हामी डिफिनेसनै लेखौँ। के भनेको नि, the final, यो भनेको breakdown, the final breakdown product of purine है, purine catabolism in human is uric acid है। कुरा बुझ्नुहोस्, युरिक एसिड भनेको हाम्रो के भन्छ नि, प्युरिन भनेको एउटा नाइट्रोजिनस सब्सटान्स हो। के हो यो? नाइट्रोजनले बनेको सब्सटान्स हो। अब प्युरिनको जुन लास्ट प्रोडक्ट अर्थात् फाइनल प्रोडक्ट जे हुन्छ नि, अर्थात् प्युरिनलाई एउटा ठुलो पत्थर बुझ्नुहोस्, प्युरिन हो क्या, एउटा ठुलो ढुङ्गा बुझ्नुहोस् के हो, प्युरिन हो। अब त्यसलाई तोड्दा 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 कति एउटा स्यान्ड बनाउनुहोस् क्या, स्यान्ड हुन्छ नि, त्यसको स्यान्ड बनाउनुहोस्। त एउटा स्यान्ड भनेको चाहिँ के हो त? हाम्रो युरिक एसिड हो क्या है। ढुङ्गा भनेको प्युरिन हो, तर टुक्रामा टुक्राउँदै टुक्राउँदै त्यसलाई स्यान्ड बनाउनुहोस्, बालुवा बनाउनुहोस् के। अब बालुवाको जुन एउटा दाना छ नि, त्यो भनेको के हो? युरिक एसिड है। सो युरिक एसिड भनेको के त? त जुन हाम्रो प्युरिन छ नि, प्युरिनको सबैभन्दा लास्ट प्रोडक्टलाई हामी के भन्छौँ? युरिक एसिड है। अब एसिड छ भने यसको पिएच त हुनु पर्यो नि। सो यो एउटा विक एसिड हो। विक एसिड भएपछि यसको जुन पिएच छ नि, 7.4 पिएच छ क्या। पिएच कति छ यसको? 7.4 है। अब 7.4 भन्नुको अर्थ यो पिएच कति छ? 7.4। 7.4 भनेको धेरै विक एसिड भयो क्या, विक एसिड हो क्या, यो एउटा विक एसिड हो है। कुरा बुझ्नुहोस् है।
अब यो रेन्ज खोज्नुभयो भने फिमेलमा युरिक एसिडको रेन्ज यदि नाप्नुभयो भने 2.4 देखि लिएर 6 mg पर डिएल हो क्या। यदि मेलमा हेर्नुभयो भने यो भनेको 3.4 देखि लिएर 7 mg पर डिएल हो क्या है। कुरा बुझ्नुभयो? अब अनि प्युरिनबाट हामी प्रोटिन नै प्रदान गर्छौँ, प्रोटिन धेरै आउँछ प्युरिनबाट है। अब यो भयो के, अब किन अब हाम्रो युरिक एसिड कसरी हुन्छ त, त्यसको कारण के हो त, कज के हो त, कज कारण कसैले सोध्यो भने कसरी हुन्छ त, के बुझ्नु पर्यो। यदि किडनी ड्यामेज भयो अरे, के भयो, किडनी ड्यामेज भयो, किडनी ड्यामेज भयो भने हाम्रो प्युरिनलाई के हुन्छ, राम्रो मात्रामा त्यसले ब्रेक गर्न सक्दैन, सक्दैन भने हाम्रो ब्लडमा के हुन्छ त, प्युरिनको मात्रा बढ्छ। अनि प्युरिनको मात्रा बढ्यो भने हाम्रो शरीरमा के को मात्रा बढ्छ त, युरिक एसिडको, किनकि त्यसको इन्ड प्रोडक्ट अथवा प्युरिनको इन्ड प्रोडक्टै के हो त, यो हाम्रो युरिक एसिड हो क्या। सो युरिक एसिड भनेको प्युरिन बढ्नु भनेको युरिक एसिड बढ्नु है। सो कज भनेको एउटा किडनी ड्यामेज भयो भने, किडनी ड्यामेज भयो भने केही त्यसमा भयो भने है, किडनीमा केही भयो भने युरिक एसिड हुनसक्छ। यदि इन्क्रिज प्युरिन भयो भने नि, प्युरिन त्यति बेला इन्क्रिज के हुन्छ, युरिक एसिड है। यदि प्युरिनको मात्रा कुनै कारणले बढ्यो भने त्यति बेला प्युरिन बढ्यो भने त्यति बेला युरिक एसिड नि के हुन्छ त, बढ्छ है। कुरा बुझ्नुभयो? सो अब यसलाई यो अब कस्तो हुन्छ नि त, यसको लक्षण हेर्नुभयो भने, सिम्टम हेर्नुभयो भने, सिम्टम हेर्नुभयो भने यो जोइन्ट पेन हुन्छ। के हुन्छ, यो जोइन्ट पेन हुन्छ है, पेन हुन्छ जोइन्ट अथवा जोर्नीहरूमा पेन हुन्छ। जोर्नी भनेको जस्तैमा यो औला भयो, यो औला भयो भने औलाको यहाँ जोइन्ट हुन्छ नि, यहाँ दना दना स्यान्ड जस्तो दना दना हुन्छ। अब यसले चलायो भने के हुन्छ, यस्तो यो चलायो भने बिचमा यदि दाना हालिदियो भने चलायो भने के हुन्छ, हामीलाई दुख्छ कि दुख्दैन, दुख्छ, स्योरै दुख्छ है। सो भनेको त्यो एउटा के हो, जोर्नीहरू दुख्ने हुन्छ। जोर्नीहरू के हुन्छ, रेड हुन्छ, स्वेल फुलेको हुन्छ, त्यस्तो त्यस्तो लक्षणहरू हाम्रो युरिक एसिडमा देखा पर्छ है। अब यसलाई घटाउनु पर्यो भने, युरिक एसिडलाई घटाउनु पर्यो भने के के गर्नु पर्यो त? त फर्स्टमा हामीले के गर्नु पर्यो, खानेकुरामा ध्यान दिनु पर्यो क्या। युरिक एसिडलाई घटाउनले के कुरामा, खानेकुरामा है। त रेड मिट त कहिले नखाने है, रेड मिट त कहिले खानु पर्दैन है। प्रिभेन्सन भन्नुहोस् न, प्रिभेन्सनमा लेख्नु पर्यो भने रेड मिट त कहिले खानु पर्दैन है। अनि सी फिस नि कहिले खानु पर्दैन, सी फिसहरू, समुद्री फिसहरू कहिले खानु पर्दैन है। त्यसमा के हुन्छ, धेरै साल्टको मात्रा बढी हुन्छ। अनि बढी मात्रामा वाटर पिउनुपर्छ, धेरै वाटर पानी जति पियो कि यसको कमी हुन्छ क्या। त्यसपछि के खाने सोडा, हामीले बेकिङ सोडा नै खानुपर्छ है। ल नमस्कार, फेरि अब भोलि उपस्थित हौँला।